नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ? ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी दक्षता। सही जवाब अप्सन बी विश्वसनीयता। प्रश्न नम्बर 2, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? ए शिक्षा सम्बन्धी हक, बी दलितको हक, सी बालबालिकाको हक, डी सामाजिक न्यायको हक। सही जवाब अप्सन बी दलितको हक। प्रश्न नम्बर 3, बालबालिकाले सूचना प्रशोधन गर्न, विभिन्न सूचनालाई संयोजन गर्न, निर्णय लिन र नयाँ विचार सिर्जना गर्न प्रयोग गर्ने संज्ञानात्मक क्रियाकलाप कुन हुन्? ए सोचाइ सिप, बी अन्तर्वैयक्तिक सिप, सी नागरिक सिप, डी वैयक्तिक सिप। सही जवाब अप्सन ए सोचाइ सिप। प्रश्न नम्बर 4, तत्काल परिआउने समस्या नन रुटिन प्रोब्लममा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिप सफ्ट स्किलको विकास गराउन सकिन्छ? A thinking skill, B intrapersonal skill, C interpersonal skills, D citizenship skills. सही जवाब अप्सन ए थिङ्किङ स्किल्स। प्रश्न नम्बर 5, शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन सक्छ? ए निष्पक्ष स्रोत वितरण गर्ने, बी अवसर उपलब्ध गराउने, सी विविधता व्यवस्थापन गर्ने, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? ए शिक्षकको मनोवृत्ति, बी कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, सी विद्यार्थी उपस्थितिको आधार, डी ग्रेडको एकरूपता। सही जवाब अप्सन डी ग्रेडको एकरूपता। प्रश्न नम्बर 7, स्पेनको सालामान्कामा सन् 1994मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? ए सबैका लागि शिक्षा अभियान, बी शिक्षा र दिगो विकास, सी विशेष आवश्यकता शिक्षा, डी शिक्षामा लैङ्गिक समानता। सही जवाब अप्सन सी विशेष आवश्यकता शिक्षा। प्रश्न नम्बर 8, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? A mind mapping, B bingo, C give one take one, D homework. सही जवाब अप्सन ए माइन्ड म्यापिङ। प्रश्न नम्बर 9, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन क्रम सही छ? ए उद्दीपक प्रतिक्रिया पुनर्बल स्टिमुलस रिस्पोन्स रिइन्फोर्समेन्ट, बी प्रतिक्रिया उद्दीपक पुनर्बल रिस्पोन्स स्टिमुलस रिइन्फोर्समेन्ट, सी पुनर्बल उद्दीपक प्रतिक्रिया, रिइन्फोर्समेन्ट स्टिमुलस रिस्पोन्स। डी उद्दीपक पुनर्बल प्रतिक्रिया, स्टिमुलस रिइन्फोर्समेन्ट रिस्पोन्स। सही जवाब अप्सन ए उद्दीपक प्रतिक्रिया र पुनर्बल, स्टिमुलस रिस्पोन्स रिइन्फोर्समेन्ट। प्रश्न नम्बर 10, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? ए नक्कल गर्नु, बी दिवास्वप्न, सी बाल समूह निर्माण, डी परिचयको खोजी। सही जवाब अप्सन सी बाल समूह निर्माण। प्रश्न नम्बर 11, हार्मोनियम बजाउन जान्ने विद्यार्थीले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ? ए सकारात्मक स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी शून्य स्थानान्तरण, डी सामान्य स्थानान्तरण। सही जवाब अप्सन ए सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 12, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? ए स्थानीय क्षमता र सिपको उपयोग, बी कक्षा कोठाको शिक्षण सिकाइ, सी विद्यार्थीको नियमितता, डी सामाजिक परीक्षण। सही जवाब अप्सन बी कक्षा कोठाको शिक्षण सिकाइ। प्रश्न नम्बर 13, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? ए शिक्षक, विद्यार्थी र प्रशासन, बी शिक्षक, विद्यार्थी र समुदाय, सी शिक्षक, विद्यार्थी र अभिभावक। सही जवाब अप्सन ए शिक्षक, विद्यार्थी र प्रशासन। प्रश्न नम्बर 14, विद्यालयको सामाजिक परीक्षण गर्दा देखाएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन? ए तहगत सिकाइ स्तर, बी शैक्षिक सामग्रीको उपलब्धता, सी विद्यालय विकास योजना, डी विद्यालय क्षेत्र सुधार योजना। सही जवाब अप्सन डी विद्यालय क्षेत्र सुधार योजना। प्रश्न नम्बर 15, पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु कोर्स पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन हो? ए वार्षिक शैक्षणिक योजना, बी वार्षिक कार्यपात्रो, सी दैनिक पाठ योजना, डी एकाइ योजना। सही जवाब अप्सन ए वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 16, शिक्षण विधि भनेको तलका मध्ये कुन हो? ए शिक्षक र विद्यार्थी बीच हुने अन्तर्क्रिया, बी कुनै विषयको शिक्षणका लागि अपनाइने तरिका, सी शिक्षणका सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्य, डी माथिका सबै हुन्। सही जवाब अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 17, सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबैलाई आवश्यक हुने भन्ने हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? ए सम्पादित पाठ्यक्रम, इम्प्लिमेन्टेड करिकुलम, बी सुसुप्त पाठ्यक्रम, हिडन करिकुलम, सी मुख्य पाठ्यक्रम, कोर करिकुलम, डी हासिल गरेको पाठ्यक्रम, एचिभ्ड करिकुलम। सही जवाब अप्सन सी मुख्य पाठ्यक्रम, कोर करिकुलम। प्रश्न नम्बर 18, विद्यालय तहको पाठ्य पुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? ए राष्ट्रिय पाठ्यक्रम प्रारूप, बी विद्यार्थी तथा अभिभावकको रुचि, सी पाठ्यक्रम, डी राष्ट्रिय लक्ष्य र प्राथमिकता।
सही जवाब अप्सन सी पाठ्यक्रम। प्रश्न नम्बर 19, शिक्षण विधिको छनौटमा तलका मध्ये कुनले प्रभाव पार्दछ? ए शैक्षणिक उद्देश्य, बी पाठको प्रकृति र स्वरूप, सी शिक्षकको दक्षता, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? ए शिक्षा प्रशासक, बी अभिभावक, सी सामाजिक कार्यकर्ता, डी समकालीन समाज। सही जवाब अप्सन डी समकालीन समाज। प्रश्न नम्बर 21, विद्यालयले पालना गर्नुपर्ने थप कर्तव्य कसले निर्धारण गर्दछ? ए प्र, बी जिल्ला शिक्षा समिति, सी विद्यालय व्यवस्थापन समिति, डी गाउँ शिक्षा समिति। सही जवाब अप्सन सी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 22, तलका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीको रूपमा मानिन्छ? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी विशिष्टीकरण तालिका, डी शिक्षक निर्देशिका। सही जवाब अप्सन डी शिक्षक निर्देशिका। प्रश्न नम्बर 23, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? ए सिकारुमा उत्सुकता जगाउने, बी सिकारुमा ज्ञान निर्माण गर्ने, सी सिकारुको सिकाइ सुदृढीकरण गर्ने, डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। सही जवाब अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। प्रश्न नम्बर 24, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारी अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? ए स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ, बी विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, सी विद्यालय तथा स्थानीय तह, डी सङ्घ प्रदेश र स्थानीय तह। सही जवाब अप्सन सी विद्यालय तथा स्थानीय तह। प्रश्न नम्बर 25, तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? ए शिक्षकको हक र अधिकारको रक्षा गर्ने, बी समुदायका सदस्यहरूलाई विद्यालयको विकास र सुधारमा संलग्न गराउने, सी अनुगमन र मूल्याङ्कन गरेर गुणस्तर र प्रभावकारिता सुनिश्चित गर्न मद्दत गर्ने, डी दुर्गम र सीमान्तकृत समुदायमा शिक्षाको पहुँच र अवसर वृद्धि गर्न सहयोग गर्ने। सही जवाब अप्सन ए शिक्षकको हक र अधिकारको रक्षा गर्ने।
प्रश्न नम्बर 26, तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? ए आयत, बी त्रिभुज, सी वर्ग, डी वृत्त। सही जवाब अप्सन डी वृत्त। प्रश्न नम्बर 27, तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? ए 200, बी 250, सी 300, डी 350। सही जवाब अप्सन ए 200।
प्रश्न नम्बर 28, 8, 3 र 7बाट बढ्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? ए 495, बी 594,
सी 549,
डी 459। सही जवाब अप्सन ए 495।
नम्बर 29, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्दछ? ए पाठको उद्देश्य र विषयवस्तु, बी विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, सी शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, डी शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। सही जवाब अप्सन ए पाठको उद्देश्य र विषयवस्तु। प्रश्न नम्बर 30, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नु पर्दछ? ए निरन्तर मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन, डी निर्णयात्मक मूल्याङ्कन। सही जवाब अप्सन सी निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? ए पाठ्यक्रम, बी विशिष्टीकरण तालिका, सी पाठ्यपुस्तक, डी शिक्षक निर्देशिका। सही जवाब अप्सन बी विशिष्टीकरण तालिका। प्रश्न नम्बर 32, तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? ए आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी, बी व्यक्तिगत स्वार्थलाई प्राथमिकता, सी सुविधाजनक विद्यालय नीतिको अवलम्बन, डी सहकर्मीहरूसँग सहकार्यबाट अलग। सही जवाब अप्सन ए आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी। प्रश्न नम्बर 33, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? ए एकाइ तथा त्रैमासिक परीक्षा, बी परियोजना कार्य, सी वार्षिक परीक्षा, डी हाजिरी जवाब। सही जवाब अप्सन सी वार्षिक परीक्षा। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? A plan observe act reflect, B plan act observe evaluation, C plan act observe reflect, D plan act reflect observe. सही जवाब option C plan act observe reflect. प्रश्न नम्बर 35, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? ए कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न, बी नयाँ सिद्धान्तहरूको प्रतिपादन गरी लागू गर्न, सी मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न, डी नयाँ ज्ञानको सिर्जना र ज्ञान उत्पादनमा योगदान गर्न। सही जवाब अप्सन ए कक्षा कोठाका तत्कालिक समस्या समाधान गर्न।
प्रश्न नम्बर 36, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन हो? ए सर्वेक्षण विधि, बी परिमाणात्मक विधि, सी कार्यमूलक अनुसन्धान, डी मामिला अध्ययन विधि। सही जवाब अप्सन डी मामला अध्ययन विधि।
प्रश्न नम्बर 37, बालमैत्री सिकाइ क्रियाकलापमा तलका मध्ये कुन पर्दैन? ए भूमिका प्रदर्शन, बी विभेदरहित शिक्षण, सी खेल विधिमा आधारित, डी सबैलाई एकै प्रकारको कक्षामा सहभागिता। सही जवाब अप्सन डी सबैलाई एकै प्रकारको कक्षा सहभागिता। प्रश्न नम्बर 38, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरिएको हो? ए 2076 असार 30, बी 2076 भाद्र 20, सी 2076 आश्विन 30, डी 2076 पौष 20। सही जवाब अप्सन बी 2076 भाद्र 20। प्रश्न नम्बर 39, व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित सिकाइका सिद्धान्तहरू केमा आधारित हुन्छन्?
ए व्यक्तिको सिकाइ गर्ने क्षमता, बी अन्तर्दृष्टिबाट सिकाइ हुन्छ भन्ने मान्यता, सी उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापित गरेर सिकाइ हुने भन्ने मान्यता, डी भुल र प्रयत्नबाट सिकाइ हुन्छ भन्ने मान्यता। सही जवाब अप्सन सी उद्दीपक प्रतिक्रिया बीच सम्बन्ध स्थापित गरेर सिकाइ हुन्छ भन्ने मान्यता। प्रश्न नम्बर 40, ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी वेब सामग्री। सही जवाब अप्सन ए श्रव्य सामग्री। प्रश्न नम्बर 41, आधारभूत शिक्षा कक्षा 4-5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? ए वैज्ञानिक सोच तथा सिपको प्रयोग, बी सूचना र सञ्चार प्रविधि, डी आधारभूत सञ्चार सिप। सही जवाब अप्सन डी आधारभूत सञ्चार सिप। प्रश्न नम्बर 42, शिक्षक पेसागत विकास प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेसागत विकासका विधिमा समेटिएको छैन? ए शिक्षक मेन्टरिङ, बी शैक्षिक योजना निर्माण कार्यशाला, सी स्वनिर्देशित सिकाइ, डी पाठ अध्ययन। सही जवाब अप्सन बी शैक्षिक योजना निर्माण कार्यशाला। प्रश्न नम्बर 43, चिकित्सा शास्त्रमा स्नातक तह एमबिबिएस अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? ए निर्माणात्मक, बी निर्णयात्मक, सी निदानात्मक, डी स्थान निर्धारण। सही जवाब अप्सन डी स्थान निर्धारण।
प्रश्न नम्बर 44, दिगो विकासका लक्ष्य एसडिजी नम्बर 4 अन्तर्गत कति टार्गेट र इन्डिकेटर रहेका छन्? ए 7 टार्गेट र 43 इन्डिकेटर, बी 7 टार्गेट र 105 इन्डिकेटर, सी 8 टार्गेट र 69 इन्डिकेटर्स, डी 8 टार्गेट र 43 इन्डिकेटर। सही जवाब अप्सन ए 7 टार्गेट एन्ड 43 इन्डिकेटर्स।
प्रश्न नम्बर 45, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुने उल्लेख गरिएको छ? ए 180, बी 190, सी 205, डी 220। सही जवाब अप्सन सी 205। प्रश्न नम्बर 46, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार तलका मध्ये कुन हो? ए सहकारिता, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, बी सह अस्तित्व, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, सी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, डी सहकारिता, सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त। सही जवाब अप्सन सी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। प्रश्न नम्बर 47, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? ए कक्षा कोठा व्यवस्थापन, बी पर्याप्त शिक्षण सिकाइ, सी सान्दर्भिक पाठ्य सामग्री निर्माण, डी उपयुक्त शिक्षण विधि। सही जवाब अप्सन सी सान्दर्भिक पाठ्यक्रम निर्माण। प्रश्न नम्बर 48, उत्तेजना प्राप्तिको लागि पहिलो प्रतिक्रिया देखाउने सिकाइ सिद्धान्त कुन हो? ए कार्यपरक, बी शास्त्रीय, सी प्रयत्न र भुल, डी तहगत सिकाइ सिद्धान्त। सही जवाब अप्सन ए कार्यपरक। प्रश्न नम्बर 49, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ?
ए शिक्षा विकास तथा समन्वय इकाइ, बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, सी शैक्षिक
परीक्षण कार्यालय,
डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। सही जवाब अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन हो? ए विद्यालयको रणनीति दिशा निर्माण, बी कानुनी आधार र पेशागत आचार संहिता, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेशागत विकास। सही जवाब अप्सन ए विद्यालयको रणनीतिक दिशा निर्माण।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।